Good morning, good morning. This is day 3 है। हामी चाहिँ हिजो फर्केर नसमपाटी बस्यौँ, as you have already known, मैले अगाडिको भ्लगमा पनि भनेको थिएँ है। अनि अब चाहिँ आजको दिन चाहिँ वेदर खोला छ यहाँनिर। ल पुरै मजाले यो वेदर खोला छ। हिमाली रेन्जहरू मजाले देखिरहेको छ अलिअलि। माथि चाहिँ अब बादल लागिरहेको छ लाग्नु चाहिँ। उता पनि पर पनि राम्रोसित देखिरहेको छ है। यसरी ल है त, म अलिकति जुम गरेर देखाउँछु। ल हिमालमा चाहिँ अलिअलि घामको किरणहरू परिरहेछ यहाँ अलिअलि। ठिक छ। सो अहिले आजको वेदर अलिक खुल्लिया छ। 5:30 भयो है, म उठेको छु। अरू कोही उठाएको छैन। शङ्कर त, हाम्रो शङ्कर सर त अब 10 मिनट 10 मिनट भन्दै थियो, उठाएको छैन। अब एकछिनमा हामी तल लाग्छौँ, आज देउराली जाने हो है। सो त्यही हो यार, दामी छ मौसम, दामी छ, ठिकै छ। अब के गर्ने, यस्तै हो है त। अब एकछिनमा अब चिया नखाइकन जाने भन्ने प्लान छ मेरो चाहिँ। अब दाईहरू पनि हुनुहुन्छ, के गर्नुहुन्छ थाहा छैन। अनि मैले हिजो अब त हिजो त हुस्सु लागेको थियो, केही देखाएको थिएन। सो जाने भनेको चाहिँ यहाँ पर हो है। यहाँबाट सिँढी, यहाँ चाहिँ सिँढी हो है। यसरी गएर यसरी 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 यताबाट यो भिरै भिर हुँदै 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 है, अनि यता गएर यहाँनिर पर एउटा घर देख्नुभयो होला सायद है। यहाँनिर पर्ने त म अलिकति अलि जुम गरेर देखाउँछु कहाँनिर छ। हो यो बिचको फ्रेममा भएको एउटा घर छ होइन, त्यो नि होइन यार, त्योभन्दा माथि छ। हो ल, अब चाहिँ घर छ ल त्यहाँनिर। त्यहाँ पुगेर त्यहाँबाट अलिक माथि जानुपर्ने रहेछ हुनु चाहिँ। सो यस्तै हो, रमाइलो छ। पाँच पोखरी है, उता डाँडा पछाडि रहेछ। यताबाट पनि जान मिल्छ जस्तो छ जान चाहिँ है। अब यताबाट चाहिँ खोइ ट्रेल खोलेको छ कि छैन, त्यहाँनिर बाटो चाहिँ छ। अनि त्यो यता मासतिर पनि एउटा गाउँहरू छ अरे भन्ने सुने है मैले चाहिँ। हिजो मैले कुरा पनि गरेको थिएँ भ्लगमा, सुने होला, तर बाई मिस्टेकली मैले चाहिँ त्यो के अरे ऊहरूलाई चाहिँ त्यो दिदीलाई चाहिँ क्याप्चर गर्न बिर्सेँ क्या, क्याप्चर गर्न पाएन त। त्यही हो, ठिकै छ ओभरअल, अब त्यस्तै हो। अनि अब मर्निङ, गुड मर्निङ, त्यही हो है त। ल बाई। शङ्कर देवको यसको रियाक्सन कलेक्ट गरौँ भनेको। मस्त घाम लागिरहेको छ आज चाहिँ। ल हिजो चाहिँ हुस्सु लागिरहेको थियो, आज मस्त घाम लागिरहेको छ। आज मस्त घाम लागिरहेको छ, मौसम खुलिरहेको छ, जाने मान्छेहरूलाई रमाइलो छ। तर माथि पुगिन्जेलसम्म त फेरि हुस्सु लागिसक्छ होला। सो अब त्यही हो, हामी प्याकिङ स्याकिङ गऱ्यौँ, अब भात खाँदैछौँ। अनि निक्लिने। अब हामी चाहिँ ओर्ल्यौँ है। त्यही हो, अब खाना खान्छ, खाजा चाहिँ अब तल गएर खान्छौँ, ब्रेकफास्ट पनि तलै गएर खाने सोचिरहेको छौँ। सो निक्ल्यौँ। त्यही हो, तर एकैचोटि बिहान के खानु जस्तो भयो क्या, रमाइलो भएन। शङ्करले पनि नखाएको, शङ्करले एक एउटा खायो, ठिकै छ। सो अब हामी चाहिँ तलतिर बाटो लाग्दैछौँ है। यस्तै हो, आज मौसम खुल्ला छ, हिजो पानी परेर होला है। हिजो त रातभरि पानी पऱ्यो यार है। ठिकै छ। मजा केमा छ थाहा छ? मजा केमा छ थाहा छ? मजा केमा छ थाहा छ तँलाई? चुप लाएर बस्नु। जोक गर्दा ल अहिले पछाडि भेटौँला। See you. अहिले चाहिँ हामी चोक्कर डाँडा आइपुग्यौँ, चोक्कर डाँडाबाट ओर्लिँदैछौँ। This is the update है। भ्यू चाहिँ दामी देखिँदैछ यहाँबाट बिहान भएर होला। सो यस्तो छ बाटो पुरा ट्याक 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 है। दामी देखिरहेको छ। सो हामी चाहिँ यो झुलुङ्गे पुलबाट कट्यौँ, ड्रेस चेन्ज गऱ्यौँ, अब हिँड्दैछौँ। अनि टुपी डाँडा पुग्न लाग्यो अब। त्यही हो, अघि नै चाहिँ ज्याकेट स्याकेट लगाएको छ।
होइन, तर म चाहिँ स्यासा भइसक्यो। यो मरा हिजोभन्दा नि कुदिरहेको छ यार। त्यो त म्याराथन रनिङ च्याम्पियनसिप भनेको थियो अघि नै हिजो, आज यो म्याराथन कुदिरहेको छ। यो गुटुङ टुङ भयो। हट मरा के छ भडेललाई थकाइदियो यार। ऊ यहाँनिर बस्ने ठाउँ रहेछ ऊ पार्टी। चिसो पानी खानु मन लागिसक्यो, तातो पानी बोकेर आइयो। त्यही हो, एकछिन बसौँ अब, त्यस पछाडि सम्म सम्म जस्तो लाग्यो। सही हो, रमाइलो छ। यतिखेर मान्छेहरू जाँदैछ। अब यहाँबाट चाहिँ ऊ देखिँदैन होला, अब चाहिँ ऊ त्यही डाँडा जस्तो लाग्छ। हो ल, उहाँ पर सिधा हेऱ्यो भनेदेखि that is पाँच पोखरी है। कहाँनिर देखिन्छ? देखिँदैन, देखिँदैन होला त, देखिँदैन। ठिकै छ। ल अब एकछिन विश्राम, अनि then after going back. So we reach to Tupi Danda, almost Tupi Danda। ल है, अब चिया ब्रेकफास्ट खाने, अनि त्यस पछाडि फेरि हामी लाग्ने। अब थुप्रो हिँड्यो, कति 9:40, 9:15 भयो, 6 बजे, 6:30 बजीतिर अथवा लेट्स चाहिँ 9:45तिर, ए 6:45तिर हिँडेर थियो होला। 9:15, 3 आवर्स अलि लाग्यो, 2.5 घन्टा, 2.5 घन्टामा हामी आइपुग्यौँ। अब अर्को चाहिँ ओह्रालो लाग्ने, बिस्तारै आउँदाखेरि 1.75 घन्टा लाग्यो। सो हामी आइपुग्यौँ देउराली, 11 बज्यो है, 11 बज्यो, हामी देउराली आइपुग्यौँ। सो बबाल बबाल हिँड्यो, दामी हिँड्यो। अब भात खाने हो है, भात खाने अनि बाइक साइक बोकेर चल्दिने हो घरतिर। सो ठिक छ, दाईहरू पछाडि पछाडि आइरहनु भएको छ है, म अगाडि अगाडि छु, ब्लग बनाउँदैछु म। सो त्यही हो यार, टोटल टाइम फर्किँदाखेरि हामी नर्स्यामपाटीबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ 6:30 बजेबाट 11 भनिसकेपछि 4.5 घन्टा, 4.5 घन्टा होइन त भाइ, 4.5 घन्टा लाग्यो ठ्याक्कै। कहाँ 6:30बाट 11 अनि 4.5, 6:45मा हिँड्यो भए पनि ल त्यही हो, 4.5 घन्टा, म्याक्सिमम् 4.5 घन्टा भनौँ न अहिलेलाई, त्यतिमा आइपुग्यो। सो त्यही हो यार, रमाइलो भयो। खुट्टा दुखिरहेको छ, अब ओह्रलिँदाखेरि चाहिँ अलिक बढी खुट्टा दुख्यो मलाई चाहिँ, पैताला मेन चाहिँ, अरू चाहिँ त्यही हो। सो thank you, यति नै हो। अब भात खाएर निक्लिने के थियो त्यति नै के भ्लग बनाइरहने है त। ल बाई बाई भन्दै, ल बाई बाई।